नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। पृथ्वीराजमार्ग अन्र्तगत तनहुँको दमौली डुम्रे सडक खण्ड एकतर्फी रूपमा सञ्चालनमा, पानी निरन्तर परेका कारण सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय तनहुँको आग्रह। बुधबार परेको 29औं विश्व आदिवासी जनजाति दिवसको अवसरमा तनहुँका 10वटै पालिकाले दिए सार्वजनिक बिदा। मृगौला पीडित व्यास 5 पतेनी निवासी 22 वर्षीय रुपेश नेपालीलाई तनहुँ समाज हङकङद्वारा 4,60,000 आर्थिक सहयोग। र तनहुँका किसानले उत्पादन गरेको कागती बिक्रीमा समस्या आएपछि कृषि ज्ञान केन्द्रले बजारीकरणको लागि पहल सुरु गर्यो। अब समाचार विस्तारमा। पृथ्वीराजमार्ग अन्र्तगत तनहुँको दमौली डुम्रे सडक खण्ड एकतर्फी रूपमा सञ्चालनमा आएको छ। जिल्लाको व्यास नगरपालिका 12 स्थित छिर्कन नजिक मंगलबार दिउँसो सडक भाँसिँदा एकतर्फी रूपमा सडक सञ्चालन भइरहेको हो। सडक भाँसिएर अवरुद्ध बनेपछि राजमार्ग भएर गुड्ने दर्जनौं सवारी साधनहरू रोकिन पुगेका थिए। सडक भाँसिँदा हेभी सवारी साधन रोकिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँले जनाएको छ। हलुका सवारी साधन भने सञ्चालन भएको प्रहरीले जनाएको छ। अविरल वर्षाका कारण सडक भाँसिएपछि ठूला सवारी साधन आवाजावतमा समस्या देखिएको र सम्भव भएसम्म वैकल्पिक मार्ग प्रयोग गर्न तनहुँ प्रहरीले आग्रह गरेको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय तनहुँले एक सूचना जारी गर्दै मुसलधारे वर्षाले जिल्लाका विभिन्न स्थानमा बग्ने साना तथा ठूला नदीहरूमा पानीको बहाव ह्वात्तै बढेको जनाएको छ। तनहुँका प्रमुख जिल्ला अधिकारी छविलाल रिजालद्वारा हस्ताक्षरित सूचनामा पानी पर्ने क्रम अझै नरोकिएको र केही घण्टा रोकिने लक्षण पनि नदेखिएको कारण नदीका छेउछाउका स्थानहरूमा डुबान हुन सक्ने, पहिरो लगायतका बाढीहरूको जोखिम बढी हुने स्थानहरू र नदी किनारमा बसोबास गर्नेहरूले पानी पूर्ण रूपमा नरोकिएसम्म उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। पृथ्वी राजमार्गको आबुखैरेनी कोत्रे सडक खण्डको स्तरोन्नतिको लागि भएको कटिङका कारण समेत ठाउँ ठाउँमा पहिरो जानुका साथै कतिपय स्थानमा भाँसिएर सडक अवरुद्ध भएको र खुलाउने कार्य पनि जारी रहेको छ। यसैगरी तथ्यलाई दृष्टिगत गरी वर्षा पूर्ण रूपमा नरोकिएसम्म अत्यावश्यकीय काम परेको अवस्थामा बाहेक अन्य अवस्थामा उक्त सडक मार्ग भएर यात्रा नगर्न हुन तथा ठूला सवारी साधनहरूलाई सञ्चालन नगर्न समेत आग्रह गरिएको छ। मुगलिन सडक खण्ड 4 लेनको निर्माण गर्ने क्रममा पृथ्वी राजमार्गको ढल निकासको नाला भत्किएपछि गैरातीदेखि परेको अविरल वर्षाले दमौली बजार जलमग्न बनेको छ। मुख्य सडक र सहायक सडकमा पानी भरिएर सडक छेउका घर र पसलमा पानी पसेको बताइएको छ। त्यसपछि नगरपालिकाको जेसिबी र ट्र्याक्टर प्रयोग गरेर ढल व्यवस्थापन गरी पानीको निकास गरिएको छ। नगर उपप्रमुख इन्दिरा दरै र वन वातावरण तथा विपद व्यवस्थापनका संयोजक रणसिंह नेपालीको नेतृत्वमा जलमग्न बनेको तरकारी लाइनमा बिहानदेखि जेसिबी र ट्र्याक्टर प्रयोग गरेर ढल व्यवस्थापन गरी पानीको निकास गरिएको थियो। सडक विस्तारको क्रममा सडक डिभिजनले राजमार्ग सडकको पानीको उचित निकास व्यवस्थापन हुन नसक्दा सो समस्या झेल्नु परेको बताइएको छ। उपप्रमुख इन्दिरा दरैले राजमार्ग विस्तारको क्रममा सडक विभागले हेर्नुपर्ने, अहिले तत्कालको लागि अस्थायी रूपमा ढलको निकास गरिनुपर्ने बताइन्। नगरपालिकाका सहायक इन्जिनियर प्रदीप पौडेलले राजमार्ग विस्तारको क्रममा नालामा रहेको हिमपाइप बन्द भएपछि पानीको निकास बन्द भएको बताए। उनले राजमार्ग विस्तारको क्रममा नालीहरू भत्किएका छन्, जसले गर्दा पानीको उचित निकास हुन नसकेका कारण पानीको निकास नभएपछि समस्या सिर्जना भएको बताए। 29औं विश्व आदिवासी जनजाति दिवसको अवसरमा तनहुँका 10वटै पालिकाले स्थानीय तह तथा सार्वजनिक बिदा दिएका छन्। बुधबार परेको आदिवासी जनजाति दिवसको अवसरमा तनहुँको 10वटै पालिकाले सार्वजनिक बिदा दिएका हुन्। जिल्लाका व्यास नगरपालिका, भानु नगरपालिका, शुक्लगण्डकी नगरपालिका, भिमान, त्यसैगरी रिसिङ, घिरिङ, म्याग्दे, देवघाट, बन्देपुर र आबुखैरेनी गाउँपालिकाले सार्वजनिक बिदा दिएको बताइएको छ। नगरपालिका तथा गाउँपालिकाहरूले जारी गरेको सूचनामा पालिकाको कार्यालय, वडा कार्यालय तथा शैक्षिक संस्था, बैंक तथा वित्तीय संस्था, निजी सङ्घ संस्थामा समेत बिदा दिने निर्णय गरिएको उल्लेख गरिएको छ। साथै दिवसको अवसरमा नगर तथा गाउँपालिकाहरूले सन्देश तथा विश्वभर रहेका आदिवासी जनजातिहरूमा शुभकामना व्यक्त समेत गरेका छन्। 10वटै पालिकाले आदिवासी जनजाति समुदायको भावनालाई कदर गर्नु 29औं विश्व आदिवासी दिवसको शुभकामना सहित तनहुँको 10 वटै पालिकामा सार्वजनिक बिदा गरिएको नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय समिति तनहुँका अध्यक्ष सुजित हिराचनले धन्यवाद प्रकट गरेका छन्। तनहुँका किसानले उत्पादन गरेको कागती बिक्रीमा समस्या भएपछि कृषि ज्ञान केन्द्रले बजारीकरणको लागि पहल सुरु गरेको छ। तनहुँ जिल्लामा उत्पादित कागतीको बजारीकरणका लागि कृषि ज्ञान केन्द्रले पहल थालेको बताइएको छ। जिल्लामा उत्पादित कागतीले बजार नपाएको बारेमा प्रसारित समाचारपछि ज्ञान केन्द्रले बजारीकरणका लागि पहल थालेको हो। कागती बिक्री नहुँदा कृषक समस्यामा परेपछि ज्ञान केन्द्र तनहुँका प्रमुख कुलप्रसाद तिवारीको नेतृत्वमा कालीमाटी तरकारी तथा फलफुल बजार समितिको कार्यकारी निर्देशक र कागतीका मुख्य व्यवसायीसँग छलफल गरेको बताइएको छ। कालीमाटी तरकारी तथा फलफुल समितिका कार्यकारी निर्देशक डिपी पुडासैनी र व्यवसायी हरिप्रसाद शर्मासँग तनहुँमा उत्पादित कागती बिक्री वितरणको व्यवस्था मिलाउन आग्रह गरिएको जानकारी दिएको छ। कागतीले बजार नपाएपछि किसान समस्यामा परेकाले बजारको सहजीकरणको पहल गरिएको र छलफल सकारात्मक भएको तिवारीको भनाइ छ। छलफलका क्रममा गुणस्तरीय कागती उत्पादन हुन सके फलफुल बजारले कागती खरिद गर्ने विषयमा सहमति समेत भएको छ। समितिका कार्यकारी निर्देशक पुडासैनीले दैनिक 15,000 कागतीको माग रहेको र अधिकांश कागती भारतबाट ल्याउनु पर्ने जानकारी दिए। 95% भारतीय कागती आउँछ, नेपाली कागती आउन सके किसानले राम्रो मूल्य पाउन सक्ने उनले बताए। कागतीका मुख्य व्यवसायी शर्माका अनुसार कालीमाटी तरकारी बजारमा किसानले कागती बिक्री गर्दा प्रति किलो 100 देखि 120 प्राप्त गर्न सक्नेछन्। उनका अनुसार टिपेको 4-5 दिनसम्म ल्याउँदा मूल्य राम्रो पाउने र त्यसपछि ल्याएको कागतीको गुणस्तर कम हुने भएकाले मूल्यमा समस्या हुने गरेको बताइएको छ। देवघाट गाउँपालिका 2 बिरौटा खाल्टेका मनिष मल्ल ठकुरीले उत्पादन भएका कागतीले बजार नपाएको गुनासो गरेका थिए। कृषि ज्ञान केन्द्रका अनुसार जिल्लामा कागती खेतीतर्फ कृषकको आकर्षण बढेको छ। केन्द्रले कागती खेती कृषकलाई बगैँचासम्म पुगेर आवश्यक परामर्श दिने गरेको छ। कार्यालयका अनुसार आर्थिक वर्ष 79-80मा जिल्लामा 20 लाख मूल्य बराबरका कागती उत्पादन भएको बताइएको छ। 500 हेक्टर क्षेत्रफलमा कागती खेती गरिएकोमा 450 मेट्रिक टन कागती उत्पादन भएको छ। समाजमा आपद विपद र समस्यामा परेका व्यक्तिहरूलाई सहयोग गर्दै आएको तनहुँ समाज हङकङद्वारा व्यास 5 पतेनी निवासी मृगौला पीडित 22 वर्षीय रुपेश नेपालीलाई आर्थिक सहयोग गरिएको छ। समाजले नेपालीको उपचारको लागि नगद 4,60,000 आर्थिक सहयोग प्रदान गरेको हो। मङ्गलबार दमौलीमा पीडित युवकका बुबा रामबहादुर नेपालीलाई सहयोग स्वरूप सो रकम तनहुँका सहायक प्रमुख जिल्लाधिकारी काशीराम गैरे, तनहुँ समाज हङकङका पूर्व अध्यक्षद्वय जगबहादुर थापा र भीमबहादुर गुरुङ, समाजका तनहुँ संयोजक प्रदीप काफ्लेले संयुक्त रूपमा हस्तान्तरण गरेका हुन्। सोही अवसरमा बोल्दै सहायक प्रमुख जिल्ला अधिकारी काशीराम गैरेले तनहुँ समाज हङकङले आपद विपद र दुःखमा परेकाहरूलाई खाई नखाई सहयोग गरेको रकम हस्तान्तरण गर्नु एक उदाहरणीय कार्य भएको बताएका थिए।
यसमा हामी सबै जुन जुन अहिले जहाँ बसिरहेका छौँ, यति यस्तो प्रकारको चाहिँ रोग लाग्यो भने उपचारको क्षमता हामी कसैसँग छैन। यस्तो अवस्थामा हजुरहरूले त्यहाँ विदेशमा गएर सजिलो काम त पक्कै गर्नुभएको छैन, पक्कै पनि अप्ठ्यारो अप्ठ्यारो काम गर्नुभएको छ, असजिलो काम गर्नुभएको छ। विविध कारणले तपाईँहरूले चाहिँ पैसा कमाउनु भएको छ र त्यस कमाएको पैसामध्ये थोरै पैसा हामीले यहाँ नेपालमा आफ्नो दुःख परेका आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्नुभएको छ। त्यो तपाईँहरूको त्यो महान आत्माप्रति म धेरै धेरै चाहिँ आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी अहिले जुन रुपेश नेपाली, रामबहादुर नेपाली जो मसँग, म यो परिवारसँग प्रत्यक्ष पनि जोडिन्छु। 23 वर्षको मान्छे जो भर्खर त्यहाँ कलेज पढ्दैछ, त्यस्तो व्यक्तिको दुइटै मृगौला फेल हुँदाखेरि त्यति बेला हुने त्यो परिवारको फिलिङ्स, त्यो परिवारको पीडा, दिउँसै रात परे जस्तो, तपाईँको चाहिँ अब सबै कुरो सिद्धिए जस्तो, सबै जताततै पहिरो गए जस्तो, होइन आकाशै भाँसिए जस्तो, पृथ्वीले आफूलाई दबाए जस्तो, त्यो पीडा हामीले बाहिरबाट चाहिँ महसुस मात्रै गर्न सक्छौँ र त्यसमा पनि त्यसको उपचारमा लाग्ने चाहिँ अथाह चाहिँ पैसा जुन हाम्रो जस्तो चाहिँ निम्न मध्यम वर्गको परिवारले चाहिँ धान्नै सक्दैन, थाम्नै सक्थेन। त्यस्तो अवस्थामा तनहुँ समाज हङकङ चाहिँ यो परिवारको चाहिँ सारथी भइदिएको छ र यस्ता धेरै चाहिँ सारथीहरू यसभन्दा अगाडि पनि भइसक्नु भएको रहेछ र फेरि पनि म तपाईँहरूलाई चाहिँ सम्झन्छु, तपाईँहरूलाई नमन गर्न चाहन्छु।
समाजका पूर्व अध्यक्ष भीमराज गुरुङले तनहुँ समाज हङकङले आपद विपद र दुःखमा परेकाहरूलाई यस अगाडि पनि सहयोग गर्दै आएको बताउँदै आगामी दिनमा पनि सहयोग गरिराख्ने बताए।
आउँदैन कि बल आउँदैन क्या। तपाईँले छोरालाई दिनुभएको छ
डक्टरले पनि त्यही भन्थ्यो, यो दुख्न बुकमा
त्यो किडनीले चाहिँ तपाईँको छोराको स्वास्थ्यमा सुधार आओस्, जस्तो थियो पहिला त्यस्तो होस् है, त्यो हाम्रो शुभकामना दिन चाहन्छु। र तनहुँ समाज हङकङले अहिलेसम्म 9जना हाम्रा भनौँ न यो क्या पीडित छन्, जुन यो के भन्छ किडनी होइन, मृगौला पीडितलाई 9जना आज पुग्दैछ आयो भने। योभन्दा पहिला चाहिँ हामीले क्यान्सर पीडितलाई सहयोग गरेका थियौँ। जेठको 29 गते दिएको थियौँ यहीँ पत्रकार महासङ्घमा। र आज चाहिँ तपाईँको छोरालाई यो केही सहयोग गर्दैछौँ। र जति पनि हाम्रो साथीहरू हुनुहुन्छ जसले सहयोग गर्नुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद। साथै संयोजक गर्नुभएको चाहिँ हाम्रो कर्ण नेपालीजी हो, भाइसँग मेरो धेरै पहिलाबाटको मित्रता।
समाजका कार्यक्रम संयोजक प्रदीप काफ्लेले हङकङमा रहेका तनहुँका दाजुभाइ तथा दिदीबहिनीहरूले खाई नखाई सङ्कलन गरिएको रकम पीडामा परेका व्यक्तिहरूलाई सहयोग गर्ने बताए।
सामाजिक संस्था हो, यो तनहुँमा दर्ता छैन। अनि हङकङमा गएर हाम्रा भाइहरू जो तनहुँगीहरू हुनुहुन्छ उहाँहरूको फेरि अचम्मको कुरा के छ भने हङकङ सरकार चाइनिज सरकारबाट उहाँहरूले डोनेसन लिनुहुन्न, पाउने केही पनि होइन। संस्थाको रूपमा सामाजिक एक्टिभिटी गर्नका लागि मात्रै त्यो खालको संस्था खोलेर त्यो उहाँहरू सक्रिय हुनुहुन्छ। र त्यो त्यहाँ चाहिँ कलेक्सन हुने भनेको हाम्रै तनहुँगे दाजुभाइको सङ्कलित जति दुःख छ पसिना बगाएर कमाउनु भएको छ त्यही पैसा सङ्कलन गरेर तनहुँको विकासमा पठाउने हो। त्यसमा यदाकदा त्यहाँ धेरै पूर्वदेखि पश्चिमसम्म नेपालका चाहिँ नेपालीहरू त्यहाँ हङकङमा भएको हुनाले त्यहाँ विभिन्न समाजहरू छ। अरू समाजले पनि तनहुँ समाजलाई बेला बेलामा मद्दत गरेको रेकर्ड छ। साथीभाइको एउटा भाइचारा सम्बन्ध, हाम्रो समाजमा यस्तो सहयोग गर्न लाग्छौँ भनेपछि उताबाट पनि साथीहरूले चाहिँ ल है हाम्रो तर्फबाट पनि भनेर मद्दत गर्ने, हाम्रो तनहुँ समाजकाले पनि उताकालाई मद्दत गर्ने, यो चलन चाहिँ राम्रो छ त्यहाँको एउटा।
तनहुँ समाज हङकङले हालसम्म 8 जना मृगौला पीडित, 1 जना मुटु रोगी, करेन्ट लागेर हात गुमाएका 1 जनालाई र 1 जना क्यान्सर पीडितलाई गरी लाखौं सहयोग गरिसकेका छन्। यसका साथै विभिन्न प्राकृतिक प्रकोपबाट पीडित भएकाहरूलाई पनि समाजले सहयोग गर्दै आएको छ। 2072 सालको भूकम्प पश्चात जिल्लामा विपद कोषलाई 3,50,000 र 24वटा विद्यालयलाई जस्तापाता तथा नगद गरी 12 लाखभन्दा बढी आर्थिक सहयोग गरिसकिएको थियो। त्यस्तै रिसिङमा पहिरो पीडित परिवारलाई 2,64,000 आर्थिक सहयोग प्रदान गरेको बताइएको छ। वैदिक पुरोहित समाज तनहुँको अध्यक्षमा तुलसीराम उपाध्याय पौडेल निर्वाचित भएका छन्। समाजको सोमबार व्यास क्षेत्रमा सम्पन्न पाँचौं साधारण सभा तथा चौथो अधिवेशनबाट पौडेलको अध्यक्षतामा 11 सदस्यीय कार्यसमिति सर्वसम्मत रूपमा निर्वाचित भएको हो। समाजको उपाध्यक्षमा शिवराम जोशी र नारायण शरण तिवारी, सचिवमा श्रीभद्र नेउपाने, कोषाध्यक्षमा देवराज भट्टराई, सहसचिवमा उमाकान्त रेग्मी निर्वाचित भएका छन्। त्यस्तै समाजको सदस्यहरूमा श्रीप्रसाद भट्टराई, महेन्द्रराज शर्मा, सीताराम अधिकारी, पुरुषोत्तम सोती र रामचन्द्र पण्डित सर्वसम्मत निर्वाचित बनेका छन्। समाजका अध्यक्ष दुर्गाभक्त अधिकारीको अध्यक्षतामा भएको अधिवेशनको उद्घाटन गर्दै संविधान सभा सदस्य रामचन्द्र पोखरेलले वैदिक पुरोहित समाज तनहुँ धर्म कर्म संस्कृति रक्षाको लागि निरन्तर लागेको र आगामी दिनमा समेत यसलाई निरन्तरता दिनुपर्ने बताए। पुरोहितहरू आफू निष्ठावान भएर लाग्नुपर्ने बताउँदै पोखरेलले कर्मकाण्डको महत्त्व पछिल्लो समय झन बढ्दै गइरहेको दावी गरे। कार्यक्रममा व्यासका अध्यक्षता काशीनाथ नेउपाने, शान्ति स्वरूपानन्द दामोदर बाबा, ब्राह्मण समाज केन्द्रीय कार्य सम्पादन समितिका सदस्य डाक्टर लक्ष्मीकान्त चापागाई, वरिष्ठ अधिवक्ता कमलमोहन वाग्ले, व्यास क्षेत्र शिव पाञ्चान विकास कोषका कार्यवाहक अध्यक्ष प्रेमप्रकाश भट्टराई, वेद अनुयायी प्रतिष्ठानका केन्द्रीय महासचिव ऋषिराम ढुङ्गाना, ब्राह्मण समाज जिल्ला कार्य समिति तनहुँका अध्यक्ष कृष्णचन्द्र पाण्डे, समाजका संस्थापक अध्यक्ष सुदर्शन नेउपाने लगायतकाले कार्यक्रममा भनाइराखेका थिए। कार्यक्रममा स्वागत संस्थाका उपाध्यक्ष विजयराज भट्टराईले गरेको कार्यक्रमको सहजीकरण सचिव हरि घिमिरेले गरेका थिए। यसैबीच कार्यक्रमको अवसरमा वैदिक धर्म रक्षाको लागि सर्वपक्षीय भूमिका विषयमा समेत छलफल भएको थियो। नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्य समिति विस्तार गरिएको छ। विस्तारित कार्य समितिमा तनहुँबाट 13 जना मनोनित भएका छन्। तनहुँबाट केन्द्रीय सदस्यमा मनोनित हुनेहरूमा पूजन गन्धर्व, एलिजा ढकाल, राजेश कुमार श्रेष्ठ, विश्वनाथ मिश्र, सुनिल मिश्र, दुर्गा भण्डारी, बमबहादुर थापा, विवेक बानिया, लोकेन्द्र थापा, मनिष अर्याल, मनिषा मिश्र, प्रेम अर्याल र ताराबहादुर थापा रहेका छन्। चर्चामा रहेका अन्य कतिपय भने समितिमा पर्नबाट वञ्चित भएका छन्। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले दुजाङ शेर्पाको अध्यक्षतामा गठित नेविसङ्घ केन्द्रीय तदर्थ कार्य समितिको सदस्यमा 710 जना मनोनित गरेका हुन्।
जसमध्ये समितिमा तनहुँको 13 जना अटाएका हुन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। पृथ्वीराजमार्ग अन्र्तगत तनहुँको दमौली डुम्रे सडक खण्ड एकतर्फी रूपमा सञ्चालनमा, पानी निरन्तर परेका कारण सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय तनहुँको आग्रह। बुधवार परेको 29औं विश्व आदिवासी जनजाति दिवसको अवसरमा तनहुँका 10वटै पालिकाले दिए सार्वजनिक विदा। मृगौला पीडित व्यास 5 पतेनी निवासी 22 वर्षीय रुपेश नेपालीलाई तनहुँ समाज हङकङद्वारा 4,60,000 आर्थिक सहयोग। र तनहुँका किसानले उत्पादन गरेको कागती बिक्रीमा समस्या आएपछि कृषि ज्ञान केन्द्रले बजारीकरणको लागि पहल सुरु गर्यो। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।